एक साल भेल।
नमस्कार, तराई मधेस खबर में अपने सबके स्वागत है। रामकुमार शारदा उमा प्रसाद मुरारका प्रादेशिक अस्पताल लाहान हामी चाहिँ आइपुगेका छौँ। अब एउटा के समस्या छ आन्टीबाटै सुन्नु। आन्टी नमस्ते, के भएको रहेछ यहाँ?
नमस्ते। यहाँनिर यस्तो हो बाबु, यहाँनिर यस्तो समस्या हो।
अलि जोरले बोलिदिनु, अलि जोरले।
हामी भोटिया के अरे भोटिया बस्तीपुर 13 नम्बर वार्डबाट आएको। यो बच्चा जो छ नि, यो बच्चाको हेर्नु यस्तो समस्या भएको, यी यस्तो छ समस्या बच्चाको, एकदम रातभरि सुत्न दिँदैन। यो बच्चाको बाउ घरमा छैन, विदेशिएको छ र एउटा सानो नानी छ घरमा, यसको योभन्दा ठुलो नानी छ। अनि यो बच्चा रातभरि सुत्दैन, पिलो लड्यो, खुड्किलाबाट लडेर अनि त्यो के अरे ऊ भयो, डक्टरले बताए कि लडेर अनि खुन जाम भएर त्यो पिलो बन्न गयो। पिलो बनेर अहिले तपतपी यस्तो समस्या छ। डाक्टरलाई भनेको डाक्टरले अपरेसनै घरि यता घरि उता, मलाई ऊ गराइदिनुहोस्, माथि प्रशासननिर जानु। दुनियाँ बिहानदेखिको 9 बजेदेखिको हामी अहिले कति टाइम भइसक्यो,
2 बजे।
2 बजे, 2 बजेसम्म हामी भौतारिराखेको छौँ, केही सुनवाई छैन। अब यहाँबाट हामी अब प्राइभेटमा जाँदैछौँ, तपाईँ जहाँ लानु छ लानुहोस्, नत्र पर्सि हुन्छ। पर्सिसम्म डाक्टर साहबले भन्नुहुन्छ के अरे हामीलाई प्रशासनसँग मेरो आज ऊ छुट्टी गराइदिनु, के अरे त्यो ओपिटी ऊ गराइदिनु, क्यान्सल गराइदिनु, म गरिदिन्छु, भोलि गरिदिन्छु, आज होइन भोलि।
के भन्नुभएको छ डाक्टर साहबले?
अब ओपिटी त्यो क्यान्सल गराउन मेरो क्षमता छैन, म के गरी गराउनु,
अनि उसले 10 देखि 5 बजेसम्म मात्रै काम गर्ने, अनि ओटी नगर्ने, ओभर टाइम नगर्ने।
त्यति मात्रै गर्ने, नगर्ने त्यस्तो भनिरहेको छ।
अनि त्यो डाक्टर मेसु चाहिँ हुनुहुन्न अहिले?
हुनु
प्रमुख यो हस्पिटलको प्रमुख छैन? कहाँ जानुभएको छ?
छैनन्, हुनुहुन्न, जनकपुर जानुभएको छ अरे।
ए, जनकपुर जानुभएको छ।
हजुर हजुर।
अनि अब अहिले कहाँ लाने बच्चाले त्यसो?
अब यो बच्चालाई कहाँ लाने, घरि राजविराज लानु भन्नुहुन्छ, घरि कहाँ लानु, म कहाँ लानु यो बच्चालाई? यहाँ जस्तै त होला नि राजविराज सरकारी हस्पिटलमा पनि।
तर यहाँ सम्भव नभएको डाक्टर साहबहरूले भन्नु, यहाँ म गर्दिनँ भनेर भन्नुभएको छ है।
गर्दिनँ, मलाई ऊ ओपिटी क्यान्सल गराइदिनु भोलि, म अनि भोलि गर्छु। आज मेरो अपरेसन छ त्यहाँ, आज 4 दिनले ब्लड गइराखेको अपरेसन मेरो छ, त्यो गर्छु र मलाई ओपिटी क्यान्सल गराइदिनु, भोलि म गरिदिन्छु, होइन भने 3 दिनमा हुन्छ यो। जहिले नम्बर आउँछ तहिले यो बच्चाले सहन सक्छ, यो 1 वर्षको बालकले सहन सक्छ।
ल धन्यवाद। के भन्नुभएको छ डाक्टरले?
डाक्टरले के पनि भन्दैन, वास्ता गर्दैन, उता जा उता जा भन्छ, केही गर्दैन।
जोरले
9 बजे
धेरै सिरियस छ मेरो बच्चा।
जोरले।
म त दिनभरि रोएको रोए गर्छ। अब कहाँ जाऊ, कहाँ के गरौँ, अब विश्वास लाग्दैन अर्को डाक्टरीमा जाँदा। योमा विश्वास छ, डाक्टरले पठाएछ प्राइभेटबाट, यो डाक्टरलाई जानु, यो सरकारीमा राम्रो डाक्टर छ, गरिदिन्छ।
त्यो डाक्टर
कति कोसिस गर्यो, उता घरि भन्छ जा उता जा उता जा। अहिले 2 बज्न आँटेको, के पनि गर्दैन। मेरो बच्चालाई के हुन्छ के हुन्छ, म त धेरै।
तपाईँ हेर्न सक्नुहुन्छ यो अवस्था छ रामकुमार शारदा उमा प्रसाद मुरारका प्रादेशिक अस्पतालको। कोही हुँदैन, जिम्मेवारी व्यक्ति थाहा हुँदैन।
कनि बोलियो न।
अब डाक्टर साहब जनकपुर जानुभएको छ, अरूले नचाहिने कुरा गर्दैछ, तपाईँहरू सुन्नुभएकै हो।
बोलिदिनु।
म चाहिँ यहाँ उहाँलाई मेरो पडोसी हो, उहाँलाई मैले लिएर आएको। आज 4 रातले बच्चा सुतेको छैन, 4-5 रात देख्न नसकेर अनि मैले लिएर आएको लास्टमा। अहिले यस्तो स्थिति, अहिले डाक्टरहरूले वास्तै गर्दैन। ओपिटी क्यान्सल गराइदिनु भोलिको, अनि गरिदिन्छु। अब म कसलाई भन्न जाने, मैले कुन सरकारलाई भन्न जाने ओपिटी क्यान्सल गरिदिनु भनेर?
ल